दर्शकबिन, ब्याकग्राउन्डमा देखिरहनु भएको यो तस्बिर हेर्नुहोस् त, टहरा टहरा मुनि बालबालिकाहरू चिसो भुइँमा बसेर पढिरहेका छन्। यी करिब 200 जना बालबालिकाको लागि पत्रकार भोजराज थापाले चिसोको कपडाहरू करिब 6 लाख बराबरको चिसोको कपडाहरू लगेर वितरण गर्दै हुनुहुन्छ।
अनि यता हेर्नु कति न्यानो छ, कति राम्रो छ क्या यो, हेर्नु न, हेर्नु हेर्नु,
यो छ यो कक्षा 1 मा पढ्ने साना नानी बाबुहरूको लागि हो यो चाहिँ। यो ब्याग पनि रहेछ नि सर यो।
कस्तो राम्रो ब्याग पनि छ टक्कै।
अनि यो तलको पनि होला नि यसको।
अनि यो लेडिजहरूको लागि हो क्या, हाम्रो नानीहरूको लागि हो यो चाहिँ, बाबुहरूको लागि चाहिँ
लेडिजहरूको लागि 55 जना हुनुहुने रहेछ एक कक्षामा।
छुट्टै छुट्टै त्यसमा अझै
अर्को छ।
अनि यसको तल ट्राउजर पनि होला
एक्स्ट्रा ट्राउजर पनि छ सर, यो
ट्राउजर यहाँ छ।
नि सर, यो
यसमा चाहिँ फेरि यस्तो राम्रो, यति राम्रो, यति क्वालिटी,
छुट्टा छुट्टै हो, यो छुट्टा छुट्टै हो।
ट्राउजर।
हेर्नु कति क्वालिटी छ क्या यो ट्राउजरमा, हेर्नु हेर्नु, नो कम्प्रोमाइज है, नो कम्प्रोमाइज।
क्वालिटी अझ यसमा त के अरे टोपी पनि छुट्यो सर,
टोपी छ, टोपी पनि छ, टोपी पनि छ, टोपी कता छ?
टोपी हाम्रो उता प्याक,
टोपी हाम्रो उहाँ माथि अहिले मसँग
टोपी तल छ,
उता माथि छुट्टै प्याक भइसक्यो।
छ, अहिले पछि
टोपी तल हुन्छ। हिसाब गर्दा कति आउने?
हाम्रो लगभग 180देखि 85 जना बालबालिकाहरूको लागि
हजुर
न्यूनतम पनि 6 लाख बराबरको होलसेल रेटमा है, त्यो पनि फेरि यो रिटेल प्राइस होइन, हाम्रो होलसेल रेट भएकोले गर्दा न्यूनतम पनि 6 लाख बराबरको चाहिँ हजुर खरिद गर्नुभएको छ ल्याएको।
हजुर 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 सामान हामीले एकदम टोपी पनि छ त्यसमा, अनि हामीले चप्पल पनि छ, सबै चिज हामीले खरिद
हजुर।
झन्डै 6 लाख बराबरको सामान यति बेला भोजराज थापाले लिएर यति बेला रौतहट जाँदै हुनुहुन्छ।
गरिसकेका छौँ। 6 लाख बराबर
सामान प्याक हुँदैछ, कति यहाँ भइसकेको छ भने अझै प्याकिङ हुन बाँकी छ।
यहाँ सामान प्याकिङ भइरहेको छ र 6 लाख बराबरको सामान हामीले लिएर जाँदैछौँ।
पेन 12 भएन सर, 36 भएन, त्यो लेख्न बाँकी छ त्यसमा। 26, 48, 15 15।
लगभग जाडोमा कठ्याङ्ग्रिनु पर्ने विद्यार्थीहरूको, बालबालिकाहरूको त्यो बाध्यता छ र हामी चाहिँ अब केही न्यानो कपडा लिएर जानुपर्छ भन्ने हिसाबले झन्डै 180जना हुनुहुन्छ विद्यार्थी भन्ने सुन्नमा आएको थियो र हामीले 190सम्म, 90जनालाई पुग्ने जति सामान हामीले यहाँबाट लगेका छौँ।
14 पिस 100 110 मात्रै छ है। के गर्नु
गल गल
जसमा न्यानो कपडा तलमाथिको भइ नै हाल्यो, टोपी पनि छ र चप्पल पनि छ। अनि हामीले चाहिँ लगभग मोटामोटी अघि अझै हिसाब गर्न बाँकी छ, तर 6 लाख नागेको छ, 6 लाख बराबर भनौँ अथवा 6 लाख नागेको छ, त्यतिको हामीले सामान चाहिँ लिएर जाँदैछौँ। त्यही हो होइन। कति जति पर्न जान्छ यो सबै गर्दा सबै नै
लगभग 6 लाख बराबरको।
6 लाख पुग्छ है।
हजुर, स्तरीय क्वालिटीको लगभग हजुर 6 लाख बराबरको।
त्यस्तै अब 6 लाख बराबरको सामान हामीले यहाँबाट लिएर जाँदैछौँ। त्यही हो, अब अझै हिसाब गर्न बाँकी छ, अब कति हुन्छ ठ्याक्कै होइन। अब हेरौँ, अब यो सबै प्याकिङहरू हुँदैछ। अघि हामी इस्टिमेट गर्दाखेरि 6 नागेको छ, 6 लाख बराबरको सामान लिएर जाँदैछ।
यो चुला हाल्यो नि त, हो त्यो यत्रो हाल्नु भएको छ, अनि तपाईँ त्यत्रो चुला हुँदैन भन्नुहुन्छ।
यो त सानो पऱ्यो, योभन्दा पनि सानो पिस छ, के गर्नु छ छुट्टोमा चाहिँ।
कहाँ सानो यो? यो भन्दा पनि सानो नि छ त अनि ट्राउजर पनि। यसमा ऊ पनि आउँछ यसमा आउँछ, यहीँ हुन्छ, यसैभित्र हुन्छ। बनाएर हाल्नु ल। यसलाई यसलाई मान्ने भइहाल्छ। तपाईँ यो डोरीले हजुर बाँध्नु सक्नुहुन्छ? यसलाई
प्राथमिक विद्यालय
यहाँ पनि छ।
ल, विद्यालयका विद्यार्थीहरू जाडोमा कठ्याङ्ग्रिनु पर्ने अवस्थालाई मध्यनजर गर्दै हामी चाहिँ साथीहरू यति बेला लगभग 4 लाख बराबरको सामान, लत्ता कपडा, न्यानो कपडा लगेर, टोपी पनि छन्, अनि माथिबाट तलबाट लाउने सबै लगेर जाँदैछौँ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एमआरआर टिमको मेम्बर हुनुहुन्छ है हिमाल मेरो भाइ, धेरै धेरै धन्यवाद। अनि म पनि छु है, म पनि छु। अनि हामी चाहिँ एकदम यो खुसीको खबर हाम्रा एमआरआर टिमका मेम्बरहरूलाई सुनाउन पाउँदा हामी एकदमै खुसी छौँ। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्याकिङ भइरहेछ, कपडाहरू प्याकिङ, न्यानो कपडाहरू प्याकिङ भइरहेछ।
हो।
यो त सबै सेटै रहेछ है, यो त तलदेखि माथिसम्म सबै सेटो रहेछ।
हजुर एकदमै सर, अब सबै छ तल माथि होइन, अनि टोपीदेखि लिएर सबै जस न्यानो बनाउने कपडाहरू सबै छ सर। धेरै भइसक्यो।
टोपीदेखि सम्पूर्ण तलदेखि माथिसम्म सेट भइरहेछ। कम्ती यहाँ
कक्षा 5 सम्मका विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ।
एक कक्षादेखि 5 कक्षासम्मको विद्यार्थीको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर।
टोटल कति सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ?
हामीले सुनेको त्यही 180 भन्ने कुराहरू छ, तर हामी चाहिँ 200 जना विद्यार्थीहरूलाई पुग्ने गरेर लग्दैछौँ, किनभने अब कसैलाई पनि थोरै नहोस्, धेरै भए केही हुन्छ त भन्ने हिसाबले लग्दैछौँ।
बत्ती यहाँ काउन्टर हाल्नु पऱ्यो नि।
त्यही हो।
कति
र आर्थिक रूपमा विदेशबाट सहयोग पठाउने, मैले फेरि मलाई सहयोग पठाउनुहोस् है भनेर मैले कसैलाई भनेको पनि छैन, तर उहाँहरूले चाहिँ भोजराजजी यस्तो ठाउँमा सहयोग गर्नुहोला, आफूलाई मन लागेको ठाउँमा पठाइदिनु होला भनेर भन्नुहुन्छ, अनि नाइ भन्न सकिँदैन।
प्लास्टिक छ है सर?
र आर्थिक रूपमा सहयोग पठाउने, विदेशबाट सहयोग पठाउने सहयोगी मनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले गन्दै उयो
अनि अर्को कुरा, यो पसलको साउजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन ढलेजी हुनुहुन्छ, एकदमै एकदमै मनकारी हुनुहुन्छ, उहाँले चाहिँ एकदम सहयोग पनि गर्नुभएको छ।
ए हजुर हजुर। काट्ने केही छैन।
हामी
यसरी सामान प्याक भइसकेको छ, अझ यहाँ प्याक हुन बाँकी छ। यसरी प्याक भएको छ, यता पनि छ, यो पनि छ। साना साना एक कक्षामा पढ्ने भाइ बहिनीहरूको लागि यति राम्रो कपडाहरू छ। एक कक्षा र 3 कक्षा बाहेक अरू सबैलाई एउटै कलरमा यसरी प्याक भइरहेको छ। हामी आज नै जाँदैछौँ, अझै यहाँ प्याक हुँदैछ है त।
यहाँ एक कक्ष भन्नु न।
एक कक्षालाई
आहा,
हुन्छ यार, ठुलो हुन्छ यार, ठुलो हुन्छ बुढा, सबै भए पनि ठुलो हुन्छ कि
तल च्यापो छ सर। यो त 120को धेरै पर्दैन, 100 100 110, योभन्दा एक साइज ठुलो आउँछ अब।
यो त अलि धेरै जोस बढ्ने बच्चा ठिक हुन्छ है सर, माथिको भन्दा नि।
सहेको छैन।
सयको आफ्नो आइटम चाहिँ यहाँकै भइसक्यो।
निकालिदिनुहुन्छ कि विद्यार्थीहरूका लागि हो यो।